साथीहरू, तपाईहरुलाई चाहिँ आज म एकदमै है खुसीको कुरा व्यक्त गर्दैछु। I am एकदम भेरी एक्साइटेड टुडे। नमस्कार छ सबैजना साथीहरूलाई, म टेकराज रोकाया, टेकराज रोकाया अफिसियल युट्युब च्यानलमा फेरि पनि यहाँहरूलाई स्वागत छ। तपाईहरुलाई चाहिँ आज म एकदमै खुसीको कुरा अथवा केही अनुभवहरू मैले तपाईहरुमाझ सेयर गर्न गइराखेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला गाइज। मैले हिजो मात्र है युट्युबमा एउटा सर्ट भिडियो मैले अपलोड गरेको थिएँ र सर्ट भिडियोमा चाहिँ झन्डै 13 सेकेन्डको मात्र भिडियो थियो होइन। मेरो त्यो सर्ट भिडियो चाहिँ सर्ट भिडियो अपलोड गर्दाखेरि मैले होइन धेरै कुराहरू मैले सर्च गरेँ होइन, तपाईँको यो च्याटजिपिटीमा चाहिँ अथवा अन्य कुराहरूमा चाहिँ होइन। अनि तपाईँको चाहिँ के हो भन्दाखेरि कुरो चाहिँ मेरो यो सर्ट भिडियोमा चाहिँ होइन नेपालको कुनै पनि दर्शकहरू हुनुहुन्न, नेपालको अडियन्सले हेर्दै हेर्नु भएन, तपाईँको इन्डियनको अडियन्सले पनि भिडियो हेर्दै हेर्नु भएन, सब्सक्राइबरले चाहिँ। विशेष गरी त्यो मेरो सर्ट भिडियो चाहिँ होइन आउट कन्ट्री भन्दा जस्तै ब्राजिल, जापान, इन्डोनेसिया अनि तपाईँको चाहिँ यो भियतनाम, यो ठाउँको पब्लिकहरूले चाहिँ मेरो भिडियो एकदमै माया गरिदिनु भएको छ कि त्यो सर्ट भिडियो एकदमै राम्रो भ्यूमा गयो। तपाईँको एसियाभन्दा पनि तपाईँको यो के अरे युरोप कन्ट्रीको साइडहरूको कन्ट्रीको देशहरूको पिपुलहरूले चाहिँ मेरो भिडियो हेरिदिनु भएको रहेछ। त्यस मलाई खुसी लाग्यो। विशेष गरी त्यो भिडियो चाहिँ बाहिर नेपाल अथवा इन्डिया भन्दा बाहिरको पब्लिकले हेर्नुको कारण के रहेछ भन्ने कुरा मैले यसो रिसर्च गरेँ। मैले चाहिँ त्यो भिडियोको चाहिँ एनालाइसिस गरेँ होइन। अनि त्यसको चाहिँ विशेष गरी हामीले चाहिँ सर्ट भिडियोहरू चाहिँ हाम्रो नेपाल इन्डियाभन्दा नि बाहिर देशकोले हेर्दाखेरि होइन हाम्रो युट्युबमा चाहिँ रेभिन्यू पनि राम्रो इन्कम हुन्छ र अर्न पनि अलिक नेपालभन्दा अरू देशको भिडियोको पब्लिकले चाहिँ हाम्रो भिडियोहरू हेर्नुभयो भने हाम्रो युट्युबमा रेभिन्यू चाहिँ राम्रो जेनेरेट हुन्छ। सो मैले त्यो मेरो भिडियो चाहिँ ब्राजिल, जापान जस्तो एकदमै भनौँ न विकसित राष्ट्रको जस्तो ठाउँमा चाहिँ मेरो भिडियो त्यहाँ जानुको कारण के रहेछ भनेर मैले युट्युबमा एनालाइसिस गरेँ। अनि त्यसको वाइटी स्टुडियोमा गएर होइन मैले उसको चाहिँ एनालाइसिस गरेँ होइन। तर मेन चाहिँ हाम्रो भिडियो बाहिर देशकोमा पुग्नुको रिजन भनेको चाहिँ हाम्रो ट्यागले फरक पार्दो रहेछ कि। जब हामी चाहिँ युट्युबमा होइन कुनै पनि भिडियो अपलोड गर्दाखेरि होइन हामीले अपलोड गर्ने समय कतिखेर हामीले समय कुन समयमा हामीले भिडियो अपलोड गर्ने, अनि हामीले चाहिँ तपाईँको चाहिँ भिडियो अपलोड गर्दाखेरि डिस्क्रिप्सन के राख्ने, टाइटल के राख्ने, ट्यागमा के राख्ने भन्ने कुराको म्याटर गर्दो रहेछ कि। मैले यस्ता कुराहरू धेरै कुराहरू चाहिँ मैले खोजिरहेको थिएँ। हिजो मात्रै मैले एउटा सर्ट भिडियो अपलोड गरेँ होइन, त्यसमा चाहिँ मैले टाइटल, डिस्क्रिप्सन र ट्याग मेन तिनवटा भिडियो अपलोड गर्नेमा तिनवटा कुराको ख्याल गर्नु होला तपाईँहरू पनि। भिडियोको डिस्क्रिप्सन एकदमै, टाइटल अनि चाहिँ ट्याग, भिडियोमा अपलोड गर्दाखेरि तिनवटा कुरामा एकदमै ध्यान दिनुपर्ने रहेछ भन्ने कुरा मैले हिजो अनुभव गरेँ। सो मैले चाहिँ डिस्क्रिप्सनमा होइन तपाईँको मेरो त्यो भिडियोको चाहिँ छोटो क्लिप मैले त्यो साइडको स्क्रिनमा राखिदिनेछु, तपाईँले गएर हेर्न सक्नुहुनेछ। तपाईँले यदि हेर्नु भएको छैन भने भिडियो मेरो यस ठिकै गइरहेछ भ्युजमा होइन, तर टोटल पिपुल भनेको बाहिर देशको मान्छेहरू छ कि। मेन भनेको जापान र ब्राजिलको फ्यानले चाहिँ मेरो भिडियो हेर्नु भएको छ। त्यो जब तपाईँहरू भिडियो अपलोड गर्नुहुन्छ नि त्यतिखेर चाहिँ डिस्क्रिप्सन चाहिँ एकदमै बेस्ट लेख्नु होला, ताकि हाम्रो सर्चेबलमा आओस्। कसैले युट्युबमा कुनै भिडियो सर्च गर्दाखेरि त्यो भिडियो हाम्रो फर्स्टमा आओस् भन्ने त्यस्तो खालको डिस्क्रिप्सन लेख्नु होला। र त्यो डिस्क्रिप्सन लेखिसकेपछि त्यसलाई कपी गरेर होइन टाइटल लेखिसकेपछि त्यो टाइटल लेखिसकेपछि डिस्क्रिप्सनमा कपी गरेर केही किबोर्डहरू राख्नु होला। त्यो किबोर्डहरू राखेपछि अलिकति माथिको तपाईँको डिस्क्रिप्सन र टाइटलको चाहिँ सेम म्याच हुनुपर्छ होइन त्यो लेखाइ चाहिँ। अनि त्यसको बारेमा केही अब युट्युबका ट्यागहरू खोजेर चाहिँ ट्यागहरू लगाउनु होला। जस्तै अनि अब हामीले चाहिँ एउटा ट्याग हुन्छ नि लास्टमा हामीले अपलोड गर्दाखेरि होइन, त्यहाँ ट्याग भनेर एउटा त्यहाँ साइडमा युट्युब अपलोड गर्दाखेरि देखिन्छ। ट्यागमा पनि हामीले बाहिर देशको भनौँ जस्तै अब आफ्नो भिडियो कुन सम्बन्धी छ त, के सम्बन्धी हो, त्यस्तो खालको ट्यागहरू खोजेर ट्यागहरू राख्नु होला।
कमसेकम 5, 7 अथवा 10, मिनिमम भनेको 7 देखि 15 को बिचमा ट्याग राख्नु होला। त्यति ट्याग राख्यो भने तपाईँहरूको भिडियो चाहिँ सर्चेबलमा आउने गर्छ। तपाईँको बाहिर देशको पिपुलहरूले चाहिँ होइन, अब ट्राभलिङ मैले प्रायः जसो म युट्युबमा चाहिँ ट्राभलिङ भिडियो राख्छु, नेचुरल भिडियो राख्छु होइन, यो भिलेज लाइफस्टाइल भिडियो राख्छु। त्यो भएर होला सायद मैले चाहिँ होइन मेरो त्यो भिडियो भाइरल हुनुको कारण होइन। अनि तपाईँहरू पनि त्यसरी नै भिडियो अपलोड गर्नु होला, ट्याग टाइटल डिस्क्रिप्सन एकदमै क्लियर लेख्नु होला। त्यस मलाई हिजो एकदमै खुसी लाग्यो, त्यो भिडियोमा चाहिँ मेरो नेपालको पिपुलले हेर्दै हेर्नु भएको छैन, सबै ब्राजिल, जापान, भियतनाम, इन्डोनेसिया, बाहिरको युएसबाट पनि हेरिएको छ केही भ्युजहरू। तर नेपाल भनेको 0% छ के, नेपालको कुनै पनि दर्शकले त्यो भिडियो हेर्नु भएको छैन। एकदमै मलाई खुसी लाग्यो गाइस। तपाईँहरू पनि भिडियो अपलोड गर्दाखेरि त्यसरी नै ध्यान दिनु होला होइन। र एक नम्बरमा चाहिँ होइन सर्ट भ्लगमा पनि होइन केही होइन मेन मेन पार्टहरू फर्स्टमा राख्नु होला, अनि त भिडियोको क्वालिटी अलिकति राम्रो राख्नु होला होइन, आफ्नो ओरिजिनल भिडियो बनाउनु होला। र अर्को कुरा चाहिँ मेन भिडियो चाहिँ तपाईँको कुन देशको पिपुलले हेर्ने भन्ने कुरा हाम्रो थम्बनेल, टाइटल र डिस्क्रिप्सनले असर पार्दो रहेछ होइन। त्यो भएर सकेसम्म हाम्रो भिडियो चाहिँ हामीले पब्लिक गरेको हाम्रो देशको भन्दा बाहिरको आउट कन्ट्रीको पिपुलहरूले हेर्नुभयो भने युट्युबमा चाहिँ रेभिन्यू चाहिँ राम्रो हुन्छ होइन। हाम्रो नेपालको देश नेपालबाट भिडियो हेरिएको छ भने खासै त्यो भिडियोमा चाहिँ उक्त इन्कम भने अलिकति कम हुन्छ। त्यो भएर हामीले जतिसम्म भिडियो बनाउँछौँ त्यो भिडियो बाहिर अरू देशसँग जाओस्, बाहिर देशको पिपुलसँग सर्चेबलमा आओस् भन्ने खालको हामीले यस्तो टाइटल, डिस्क्रिप्सनहरू, ट्यागहरू लेख्नुपर्छ। Thank you guys, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद छ, यो मेरो भिडियो हेरिदिनु भयो, माया गर्नुभएको छ होइन। अझै मैले होइन यो मेरो युट्युब च्यानलमा आफ्ना अनुभव र केही सिकेका ज्ञानहरू यसरी तपाईँहरूमा सेयर गर्नेछु र गरिराखेको छु पनि छु। तपाईँहरूको केही नजानेको कुराहरू छ भने कृपया तल अलिकति जिज्ञासाहरू, किनभने हामी भनेको भर्खर भर्खरै युट्युबमा काम गर्न लागेको हामी सानो क्रिएटर हो होइन। हामी चाहिँ ठुलो सपना हाम्रो छैन, हामी चाहिँ आफूले जानेको कुराहरूलाई सिकाउने, अरूबाट केही ज्ञानहरू लिने, त्यसरी काम गर्नुपर्छ। एकअर्काको खुट्टा तान्ने होइन, सपोर्ट गर्नुपर्छ अर्कालाई चाहिँ। तपाईँहरूलाई पनि म यस्तै खालका भिडियोहरू केही नयाँ कुराहरू आयो भने युट्युब सम्बन्धी अपडेटहरू पनि बताउने छु। Thank you so much guys, video अन्त्यसम्म हेरिदिनु भयो त्यसको लागि आशा छ यहाँहरूले माया गरिराख्नु भएको छ। आगामी दिनमा पनि यसै गरी माया गर्नुहुनेछ भन्ने मैले आशा अपेक्षा गरेको छु। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला र विशेष गरी चाहिँ भिडियोमा चाहिँ लाइक कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला, किनकि भिडियोको एङ्गेज भनेको चाहिँ लाइक कमेन्टले लिने हो। अनि तपाईँको जति हाम्रो भिडियोको इङ्गेजमेन्ट चाहिँ गेन गर्छ त्यति भिडियो हाम्रो भाइरल हुने सम्भावना हुन्छ। अनि तपाईँ हार नखानु होला, गरिराख्नु होला काम, एक दिन त अवश्य सफल हुनेछ। Thank you so much guys.